स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरदर दैनिक 6 जना मानिसको मृत्यु नेपालमा सडक दुर्घटनाको कारण हुन्छ। यसबाहेक बाढी, पहिरो, भूकम्प जस्ता मानिस मर्ने अनेक शीर्षकहरू छन् नेपालमा र यसमध्येको एक सत्य विषय डुंगा दुर्घटना आज छ। गत असोज 28 गते इलामको माई खोलामा डुंगा दुर्घटना हुँदा 8 जनाको ज्यान गयो। दशैंका बेला मान्यजनको हातबाट टीका थाप्न जाने र फर्कनेहरू चढेको डुंगा ओभरलोडका कारण दुखद दुर्घटना भयो र मानिसहरूले ज्यान गुमाए। त्यसमा घाइते भएकाहरू अझै पनि उपचार गराइरहेका छन्। डुंगा दुर्घटनाको कारण इलाम र झापा लगायतका जिल्लाका नागरिकहरू यति बेला पनि त्रस्त छन्। पुल नहुँदा नदी वारपार गर्नका लागि डुंगाको सहारा लिनुपर्ने बाध्यतामा रहेका इलाम र झापाका नागरिकहरूको पीडाबारे बोल्दैछ आजको पावर न्युज।
इलाम दानाबारीका हेमबहादुर सिन्जाली हुन् उनी। गत असोज 28 गते इलामको माई खोलामा डुंगा दुर्घटना हुँदा 8 जनाको मृत्यु भयो। उनी चाहिँ भाग्यले बाँचे। दशैंको बेला मान्यजनकोमा टीका थाप्न जाने र फर्कनेहरू चढेको डुंगा ओभरलोड हुँदा त्यो दुखद दुर्घटना भएको थियो र त्यही दुर्घटनामा बाँचेका साक्षी सिजाली घटना सम्झँदै भन्छन्।
नाउ भनेको हामी सबैजना चढेर होइन, धेर भए मान्छे धेर भयो भन्ने पनि राखेको थियो होइन। भन्दा भन्दै पनि यति यति मात्रै 3 इन्ची जस्तो मात्रै त्यहाँ बाँकी थियो नाउको पानीको तलमा चाहिँ होइन। र पनि होइन होइन तपाईँ नआत्ती बस सक्छौँ नाति बस्नुहोस् भनेर भन्यो होइन।
सक्छौँ भन्यो,
भन्दा भन्दै नाउ घुरेको बित्तिकै कोल्टे भइहाल्यो। कोल्टे भएपछि त्यो अब थोरै मात्रै भएको थियो, डुबिहाल्यो।
डुब्यो, उँधो गाड्यो नाउ।
अब हामी यस्तो घुरेर यस्तो जानुपर्नेमा चट्टै अब चाहिँ त्यो घुरेको बित्तिकै त्यो कोल्टे भयो।
नाउ डुबेपछि मान्छे तर भयो,
कोल्टे भएपछि पानी सबै पसिहाल्यो। पसेपछि त अब मान्छेहरू उताबाट छल्कले नाउलाई हानिहाल्यो। यसो घुर्नु पर्नेमा हामी उता तर्नुको लागि त यताबाट उता तर्नुको लागि त यस्तै मुख घुराइन्छ होइन। भएपछि अब सट्टै त्यो घुमाउनुलाई मुख मात्रै घुमाउँदा घुमाउँदै पानी सट्टै पसिहाल्यो, नाउ डुबिहाल्यो। नाउ डुबिएपछि त पानी सबै पसिहाल्यो त्यहाँ। पसेपछि त मान्छे सबै आत्तिँदै, अब म छेउमा थिएँ, बिच भागको म छेउमा थिएँ। छेउमा भएपछि अब चाहिँ मलाई नै मान्छेहरूलाई आत्तिएर थिच्नु पनि थाल्यो। एकैचोटि तल पुगेको मैले माछाहरू जस्तो भेटाएको थिएँ क्या तल खोलाभित्र। यता छाम्छु मलाई कसैले यता कोतार्छ, कसैले लाताले हान्छ। अनि म कसो कसो गरेर फुत्तै निस्किएछु, उतै गएँ। यता फर्किँदा मेरो नजिक बाटो थियो। अब म टाढैतिर बाजे मरे पनि मारुस् बाजे पनि बाँच्छु भनेर म उतैतिर लागेँ। बालबच्चा त टन्नै देखेको थिएँ भर्सक। अब चाडबाडको उसमा अब टन्नै हुन्छ होइन, नानीहरू माइत गएको हुन्छन्, नानी चेपेरै गएको हुन्छ, सानो नानीलाई त लिएर जानुपर्ने हुन्छ, त्यस्तो थियो।
खालि मान्छे नै मात्रै थियो धेरै।
अनि त्यस्तो थियो। मसँग सँगै बस्ने बुढो मान्छे पनि यहाँ लास ल्याइपुर्याएको छ।
र उनी जस्तै इलाम डुंगा दुर्घटनाकी साक्षी गङ्गा माया मगरले पनि त्यो घटनालाई बिर्सन सकेकी छैनन्। डुंगा दुर्घटनामा परेर बाँचेकी उनलाई यस्तो जोखिमपूर्ण यात्रा कहिले अन्त्य होला भन्ने लागेको छ।
नाउ डुब्नुलाई यति तिनै चाहिँ थियो होला। अनि भाइहरू सक्दैन होला, मान्छे धेरै भयो, फर्काउँ भनेको सक्छौँ आन्टी भन्यो, नडराउनु भन्यो। अनि यहाँ छेउमा त यत्रो खोला डुबिसक्यो नाउ भने बिचमा भने कसरी सक्छ, सक्छौँ आन्टी भनेर यसो फनक्कै मात्रै घुमाउने बित्तिकै नाउ अलिक तल भएर हामीलाई पानी यति यति आयो। आएपछि घुँडा घुँडा नागेपछि के भन्यो भने नआत्तिनु नआत्तिनु भन्यो।
होइन त्यो।
नआत्तिनु भन्दा भन्दा मान्छे त नाउ डुबेपछि त तर भइगयो। मलाई त खाकमा डुबाइहाल्यो, खाकमा डुबाउँदै डुबाउँदै तल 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 पुऱ्यायो मलाई। अनि यसो त्यो खाकदेखि उँभो हेर्दा चाहिँ सबै मान्छे रहेछ मेरो पछाडि वरिपरि रहेछ। त्यहाँदेखि फेरि तल निकाल्दाखेरि मान्छे कोही रहेनछ। अनि म त गुहार गुहार यसो गरेर गुहार गुहार, छैन कोही पनि मान्छे छैन। अनि लु म अब नसक्ने रहेछ भनेर मैले बोकेको झोलाहरू मोबाइलहरू थियो त्यो पनि छोडेर मेरो पालो पौरिन थालेँ। सके नसके पौरिँदा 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 हातमा सबै गलेर आएपछि मैले जिउ छोडेँ। अब मेरो यति नै रहेछ, मैले अब बाउ माइती पनि भेट्नु, मेरो घर व्यवहार पनि छोराछोरी मैले नपाउने रहेछ भनेर म चाहिँ हरेस खाएर पानी खान थालेँ। मैले जिउ छोडेँ। मैले जिउ छोडेपछि अन्तिममा कसले कसले मलाई तानेर निकाल्यो। पानी खाइसकेर जिउ छोडिसक्दा मलाई निकाल्दाखेरि निकालेर चौरमा निकालेर मलाई डडालोमा थिचेर पानी वाल वाल छादिदियो। अनि त्यहाँदेखि फेरि छोरी निकाल्यो। अनि छोरीलाई पनि त्यसरी निकालेर छोरीलाई पनि घोप्टो पारेर पानी छादेर निकाल्यो। अनि भरे मात्रै दुईजनाले उठायो मलाई, फेरि होसै भरैसम्म आएन मलाई। त्यस्तो चाहिँ भयो मलाई।
तर यसको विकल्प देखिएको छैन।
दैनिक उपभोग्य वस्तु किन्न होस् वा उत्पादित वस्तु बिक्रीका लागि बजारसम्म पुर्याउन किन नहोस्, महमाईवासीले खोला तर्न डुङ्गाको प्रयोग गर्नै पर्ने बाध्यता छ। हिउँदमा मालवाहक र यात्रुवाहक सवारीका साधन गाउँसम्मै चल्ने गरे पनि बर्खामा भने खोला तर्न डुङ्गाको सहारा लिनुपर्ने उनीहरूको बाध्यता छ। डुङ्गाको भर मात्रै पर्दा कतिपय बिरामीको मृत्यु समेत हुने गरेको पीडा उनीहरूसँग छ।
बग्दाखेरि यहीँ रहेको थियो नाउ, त्यो जाँदा जाँदा उतै मुल्कमा बगेको थियो।
अनि तपाईँले चाहिँ कस्तो अवस्थामा देख्नुभयो?
मैले त्यो अवस्था भनेको नाउ तल पुगेको थियो। मैले त्यो सोचेँ केटाकेटी कत्रो बिग्ने केटाकेटी आएछ, पौडी खेलेछ भनेर भने, भरे त त्यो पब्लिकहरू रहेछ नाउको। अनि नाउ बगाएर गएको, कोही 20-30 जना निस्के, कोही अरू भेट्दै भेटेर खोज्नु चाहिँ प्रयास गरेँ नाउवालाले।
कति मान्छे बग्दै थियो खोलामा?
त्यो नाउमा म 50देखि उँभै थियो होला, 50-55। पुल भएको त घटना यो हुने नै थिएन। अब पुलको अवस्था किन यस्तो छ।
महमाई मात्र होइन, यहाँबाट इलामकै अन्य गाविसहरू सागफारा, बाँझो लगायतका स्थानका नागरिक पनि यहाँ डुङ्गाको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यहाँ आवत जावत सहज बनाउन सरकारले 10 वर्षीय योजना अन्तर्गत पक्की पुल निर्माण कार्य थालेको छ, तर पुल निर्माण पूरा नहुँदा स्थानीयले निकै कष्टकर र पीडादायी यात्रा गरिरहनु परेको छ।
पुल चाहिँ अब बन्दैछ, अब पुल देखिहाल्नु तपाईँले, पुल बन्दैछ, अब योजनामा परेको छ, बन्दैछ, बन्ने क्रम जारी छ। पुल चाहिँ चाँडै बन्छ भन्ने हामीले आशा राखौँ होइन। अब अहिले बनि नरहेको अवस्था र यो डुङ्गा चाहिँ अब परम्परागत हिसाबमै डुङ्गा चाहिँ अब यो सञ्चालन गर्ने चाहिँ यो डुङ्गाको विकल्प पनि छैन यहाँ वास्तवमा, किनभने डुङ्गा नहुने हो भनेदेखि यहाँको स्थानीयवासीहरू वारबेर गर्न पनि समस्या छ। त्यसले गर्दा बाध्यतावश यो चाहिँ डुङ्गा सञ्चालन गरेको हो। अब यस्तो दुःखद दुर्घटना भयो, अब यसलाई चाहिँ हामीले अब विशेष व्यवस्थित गर्ने, नियमन गर्नेतर्फ हामी चाहिँ अब जान्छौँ।
यसरी झापा मोरङ क्षेत्रका स्थानीयले पुरानो डुङ्गाको माध्यमबाट यात्रा गर्न बाध्य भए पनि यसप्रति सरोकारवाला निकायको ध्यान जान सकेको छैन। जिल्ला विकास समितिद्वारा नै सञ्चालित डुङ्गा निरन्तर दुर्घटना भइरहँदा पनि त्यसको जीविसले दुर्घटना न्यूनीकरण गर्न कुनै ठोस र प्रभावकारी कदम चालेको छैन। जोखिमपूर्ण यात्रा गर्न बाध्य नागरिक। झापाको मेची, देउनिया, बिरिङ र रतुवा नदीमा पुल नबन्दा वर्षौंदेखि यसरी नै काठको डुङ्गामा अति जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् उनीहरू। जिल्ला विकास समितिले नै ठेक्कामा सञ्चालन गरेको डुङ्गाबाट यसरी वर्षौंदेखि निरन्तर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् झापाका स्थानीय। टालटुल गरेका पुराना डुङ्गाभरि यात्रु चढाएर दिनहुँ यी नदी पार गर्नुपर्दा यहाँका स्थानीय आजित भइसकेका छन्। ज्यानकै बाजी राखेर डुङ्गाको यात्रा गर्नु परेको प्रति झापाका स्थानीय निकै दुखी छन्।
मान्छे त सबै थोक, जसको साइकल लिएर आयो, साइकलवाला पनि चढ्छन्, बाइकवाला पनि चढ्छन्, बिमारी पनि चढ्छन्, हरेक थोक नि, सबै थोक।
पानी ज़्यादा है, रिस्क ज़्यादा है, रिस्क ज़्यादा है। जब तक पुल नहीं बनेगा तो रिस्क तो है ही है।
मेची नदीमा पुल बन्ला र सहज तथा सुरक्षित यात्रा गर्न पाइएला भन्ने झापाका नागरिकको वर्षौं पुरानो चाहना अझै पुरा भएको छैन। खास गरी मेची नदीमा झापाको भद्रपुरबाट भारततर्फ जान र भारतबाट नेपाल आउन यस्तै पुरानो डुङ्गा प्रयोग हुँदै आएको छ। यहाँका स्थानीयलाई यसरी ज्यानै जोखिममा राखेर यात्रा गर्नुको विकल्प पनि छैन। झापाका 5वटा नदीका आधा दर्जन स्थानमा यसरी डुङ्गा सञ्चालन हुँदै आएको छ। त्यस्तै मेचीपारीको एउटा सिङ्गो नेपाली बस्ती बैँसाबारीका नागरिक पनि वर्षौंदेखि डुङ्गाको भरमा जीविका चलाइरहेका छन्। यता सदरमुकाम चन्द्रगढी जान गोलधाप, राजगढ लगायत गाविसका स्थानीय बासिन्दा पनि बर्खामा देउनिया खोला तर्न ड्रमबाट निर्मित डुङ्गाको सहारा लिन बाध्य छन्। यहाँ विगत 5 वर्षदेखि पुल निर्माणको प्रयास भइरहेको छ, तर सफल भएको छैन। बर्खायाममा यो नदीमा पानीको सतह बढ्दा स्थानीयले ड्रमबाट निर्मित डुङ्गाको माध्यमबाट खोला तर्न बाध्य छन्। विगत 3 वर्ष अघि यहाँ पुल निर्माण कार्य सुरु भए पनि अझैसम्म पुल बन्न सकेको छैन, जसकारण बर्खायाममा यस भेगका स्थानीयले सास्ती बेहोरिरहेका छन्। त्यससँगै झापाको मध्य दक्षिण भेगका बासिन्दा पनि खोलामा पुल नहुँदा समस्यामा छन्। चकचकी, गोलधाप, हल्दीवारी, जलथलको माथिल्लो भाग गरामनीका तल्लो क्षेत्रका बासिन्दालाई सदरमुकाम चन्द्रगढीसम्म आउन जान समस्या छ। त्यस क्षेत्रका विद्यार्थीलाई विद्यालय र क्याम्पस जान आउन पनि समस्या छ। राजगढबाट शरणामती, कुमरखोद, टाघनडुब्बा जान पनि बिरिङ नदीमा यात्रुले डुङ्गा नै प्रयोग गर्ने गरेका छन्। उता कुमरखोद हुँदै शिवगञ्ज लगायत पश्चिम दक्षिण भेगका बासिन्दा पनि कन्काई नदीमा डुङ्गाकै भर पर्नु परेको छ। त्यस्तै झापा र मोरङको सिमानामा पर्ने रतुवा नदीको तल्लो भेगका बासिन्दाले पनि जोखिमपूर्ण डुङ्गा यात्रा गर्दै आएका छन्। हुलाकी राजमार्गमा पर्ने विभिन्न नदीमा पुल निर्माण भइरहे पनि निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेका कारण त्यस क्षेत्रका यात्रुले वर्षौंदेखि डुङ्गाको प्रयोग गर्न बाध्य छन्।
नाउ पाइँदैन, पैसा तिर्नु पर्यो। पैसा तिरे अनुसार नाउमा हिँडेको अनुसार फेरि सबै कपडा पनि भिज्छ क्या। अब पुरा नाउमा पनि लाँदैन होइन, आधीबाट हिँड्नुपर्छ, त्यही समस्या छ।
धेरै गाह्रो छ, मान्छेहरूलाई समस्या छ। यो पुलले गर्दाखेरि बहुत मान्छेलाई समस्या छ।
यहाँका सबै नदीमा सञ्चालन भएका डुङ्गामा आवत जावत गर्दा लाइफ ज्याकेट प्रयोग गर्ने चलन छैन र उनीहरू जोखिम मोलेरै यात्रा गरिरहेका हुन्छन्। आधुनिक र प्रविधियुक्त डुङ्गा भन्दा पनि स्थानीय स्तरमै बनाएका डुङ्गा सञ्चालन हुँदा ठेक्का लगाउने जिल्ला विकास समिति झापा र स्थानीय प्रशासनले त्यसतर्फ ध्यान दिएको छैन।
यति बेला हामी झापाको भद्रपुर स्थित मेची नदीमा सञ्चालित काठको डुङ्गामा यात्रा गरिरहेका छौँ। वर्षौँदेखि यसरी काठको डुङ्गा सञ्चालित भएर जोखिमपूर्ण रूपमा यहाँका सर्वसाधारणहरू यात्रा गर्न बाध्य हुँदै आएका छन्। सम्बन्धित निकाय र नियमनकारी निकायले यो डुङ्गाको र सर्वसाधारणको यो यात्राको अनुगमन नगर्दाखेरि जोखिमपूर्ण तवरबाट सर्वसाधारणहरू यात्रा गर्न बाध्य हुँदै आएका छन्।
डुङ्गा यात्रामा बालबालिका र वृद्ध वृद्धा झन जोखिममा हुन्छन्। त्यसतर्फ पनि सम्बन्धित निकायले कहिल्यै चासो दिएको छैन। कतिपय स्थानमा डुङ्गा सञ्चालकले मनोमानी ढङ्गमा यात्रुहरूसँग रकम असुलिरहेका हुन्छन्।
हाम्रो अब जता पनि काम गर्नुपर्ने ज्याला पाउने हो। हामी आफै मिहिनेत गरेर बल गरेर पनि हामीले सुरक्षित तर्फले पठाइन्छौँ हामीहरू।
हामी त जनताको सेवा गर्ने हो, हुनु नि जनताको सेवा गर्छौँ हामीहरू। जनतालाई वारीपारी तपाइदिन्छौँ, जान्छ सौदाबारी गर्छन् नेपालको जनता गएर इन्डियाबाट चामल सामल तेल सेल जे जे हुन्छ सस्ता सुविस्ता।
झापा, इलाम लगायत त्यस क्षेत्रका नागरिकले पुलको अभावमा जोखिमपूर्ण यात्रा गर्नु परेको घटना नौलो होइन र विगतमा भयानक डुङ्गा दुर्घटनाबाट पनि सरोकारवाला निकायले पाठ सिक्न नसकेको प्रति स्थानीय दुखी छन्।
दर्शकवृन्द, चाडबाडको समयमा मात्र होइन, अन्य जुनसुकै बेला पनि डुंगा दुर्घटना हुन सक्छ। त्यसमाथि पुराना डुङ्गाहरू जोखिमपूर्ण रूपले सञ्चालन गरिँदा यो जोखिम अहिले पनि उस्तै छ। किन यस्तो भइरहेको छ र कहिलेसम्म यस्तै भइरहन्छ, सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी पूर्वी नेपालको झापा र इलाममा नागरिकले जोखिमपूर्ण डुङ्गा यात्रा गर्नुपर्ने बाध्यताबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ किन नागरिक यसरी जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्, के भएका कारण डुङ्गा असुरक्षित तवरले चलिरहेको छ नदीहरूमा र यसबारे सरकारी निकायको भनाई अबको क्रममा।
झापा र इलामका धेरै नागरिकले वर्षौं पहिलेदेखि अहिलेसम्म पनि पुराना परम्परागत डुङ्गाबाट जोखिमपूर्ण यात्रा गरिरहनु परेको छ। वर्षेनी जस्तै हुने डुङ्गा दुर्घटनाबाट यस भेगका नागरिकको मृत्यु भएको न्युज पनि आउने गर्दछ। हुन त धेरै पहिलेदेखि यस क्षेत्रमा पक्की पुल बनाउने कुरा चले पनि व्यवहार त त्यसो भएको छैन। कतिपय स्थानमा पक्की पुल निर्माणको चरणमा भए पनि पुरा भएको छैन, जसकारण झापा इलामका धेरै भूगोलका नागरिकले शास्तिपूर्ण र जोखिमपूर्ण डुङ्गाको यात्रा गरिरहेका छन्। झापामा जिल्ला विकास समिति मार्फत स्थानीय गाउँ विकास समिति तथा नगरपालिकाले नै नदीमा डुङ्गा सञ्चालनका लागि ठेक्का लगाउने गरेको छ। तर जिल्ला विकास समिति झापालाई भने झापाका कतिवटा नदीमा डुङ्गा सञ्चालन भइरहेका छन् भन्नेसम्म जानकारी छैन। विशेष गरी बर्खायाम लाग्न साथ झापाका साना ठुला नदीमा मनोमानी ढङ्गबाट डुङ्गा सञ्चालन हुने गरेको छ। डुङ्गा सञ्चालनबाट स्थानीयलाई तत्काल यात्रा गर्न सहज भए पनि त्यसको जोखिमबारे भने कोही पनि सचेत भएको पाइँदैन। सरकारी निकायहरूबाट डुङ्गा ठेक्का लगाउँदा पनि डुङ्गा यात्राका अवधिमा यात्रुलाई सुरक्षित गर्ने कुनै उपाय अवलम्बन गर्न र आपतकालीन अवस्थामा गरिने कार्यमा समेत शर्त नराखी डुङ्गा सञ्चालन गर्न दिइँदै आइएको छ। यस विषयमा झापाका सहायक प्रमुख जिल्लाधिकारी डमरू प्रसाद निरौला पछिल्लो समय इलामको महमाईमा भएको डुङ्गा दुर्घटनाले आफूहरूलाई पाठ सिकाएकोले झापामा पनि डुङ्गा सञ्चालनमा ठेक्का लगाउने जीविसलाई यस विषयमा गम्भीर बन्न निर्देशन दिएर डुङ्गामा यात्रा गर्दा यात्रुको संख्या निर्धारण गर्ने, लाइफ ज्याकेटलाई अनिवार्य गराउने लगायतका विषयमा छलफल गरी निर्णय गर्ने बताउनुहुन्छ।
भर्खरै घटेको जुन महामारीमा भएको घटना पछाडि चाहिँ वास्तवमा स्थानीय प्रशासनको चासो यसमा रहेकै छ, यहाँहरूलाई थाहा छ। र हामीले सोही अनुसार चाहिँ जुन जुन ठाउँमा डुङ्गाहरू चल्छन् जिल्ला स्थित विभिन्न खोलाहरू चल्ने ठाउँहरूमा विशेष गरेर जीविसाले ठेक्का लगाएको हुन्छ र जीविसाले ठेक्का लाउँदा नै शर्तरहित भएर होइन शर्तसहित ढङ्गबाट चाहिँ पब्लिकको सुरक्षाको लागि चाहिँ ठेक्का आह्वान गर्दाखेरि चाहिँ गर्ने भन्ने हिसाबले हिजो स्थानीय विकास अधिकारी सहित बसेको हाम्रो चाहिँ कार्यक्रम समितिमा पनि यो कुराहरू हामीले अगाडि बढाउने भन्ने कुरा राखेका छौँ। त्यसै गरी विभिन्न ठाउँमा बच्चाहरू विशेष गरेर चाहिँ घुम्न जाने ठाउँहरू विशेष जामुनखाडी भयो, सालबारी भयो, यता यस्ता यो सुखानी जस्ता यी ठाउँहरू भएका ठाउँहरूमा पनि त्यहाँका सञ्चालक अथवा जो जो सञ्चालक समितिमा रहेका पदाधिकारी छन् अथवा त्यो जुन संस्थाले सञ्चालन गर्दैछ ती ठाउँहरूमा चाहिँ तत्कालै भोलिका दिनमा चाहिँ अब कसरी हुन्छ लाइफ ज्याकेटको व्यवस्थापन गरेर मात्रै डुङ्गा चलाउन अथवा बच्चा बच्चीलाई घुमाउन चाहिँ अगाडि घुमाउने जस्ता कार्यहरू गर्न गराउन भन्ने कुरा हामीले मौखिक रूपमा त निर्देशन गरिसकेका छौँ।
कतिपय स्थानहरूमा डुङ्गा सञ्चालकले मनोमानी ढङ्गबाट यात्रुसँग रकम समेत असुली गरिरहेका छन्, तर सरकारी स्तरबाट त्यसको अनुगमन भने भएको छैन। यसरी वर्षौंदेखि झापा र इलामका नागरिकले बाध्यताका कारण जोखिमपूर्ण यात्रा गरिरहनु परे पनि जोखिम कम गर्न र पुल निर्माण गर्न आवश्यक तीव्रता भने दिइएको छैन। यसतर्फ सचेत हुँदै सम्बन्धित निकायले बेलैमा सुरक्षात्मक उपाय अपनाउनु भने आवश्यक छ।
दर्शकवृन्द, जोखिमपूर्ण डुङ्गा यात्रा नै गर्नु नपर्ने अवस्था सरकारले बनाउन जरुरी छ। यदि डुङ्गाकै प्रयोग गर्नुपर्ने बाध्यता भए पनि परम्परागत र थोत्रा डुङ्गाहरू सरकारले तत्काल प्रतिस्थापन गरोस् र डुङ्गाकै कारण नागरिकले मर्नुपर्ने अवस्था सिर्जना नहोस्। झापा स्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद र यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।